भूकम्प पीडितलाई सेवा दिन खटिएका सरकारी कर्मचारी कार्यकक्षमा चेस खेलेर बस्दै सांसद र पत्रकारको संयुक्त टोलीले भवन शाखामा कर्मचारीलाई रंगे हात फेला पार्यो। मालपोत र नापी कार्यालयमा पनि छड्के अनुगमन। प्रथम नुवाकोट गोल्ड कप प्रतियोगिताको उद्घाटन खेलमा नुवाकोट विजयी। नुवाकोट 11ले चितवनलाई 0 विरुद्ध 1 गोल। नुवाकोटकै सर्वाधिक पुरस्कार राशिको प्रतिस्पर्धामा ए डिभिजन क्लब सहभागी। र सडक आयोजनाको लापरवाहीका कारण माझीटारमा खेतबारीमा जाने बाटो मासियो।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म शर्मिला उप्रेती। अब समाचार विस्तारमा।
भूकम्प पछिको पुनर्निर्माणको महत्वपूर्ण जिम्मेवारी रहेको सरकारी कार्यालय शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय नुवाकोटमा कर्मचारी चेस खेलिरहेको अवस्थामा भेटिएका छन्। बिहिबार सांसद नारायणप्रसाद खतिवडा र पत्रकारहरूले संयुक्त रूपमा गरेको कार्यालय अनुगमनमा यस्तो फेला परेको हो।
के गर्नुभयो तपाईँहरूले?
चेस खेलिरहेको।
अनि चेस खेल्ने अहिले तपाईँहरू यो कार्यालय समय होइन, हामी अनुगमनमा आएको, तपाईँहरू के गर्दै हुनुहुन्छ?
होइन, बुझ्यो, भर्खर बिल बनाएर सकाएर ल एकचोटि चेस खेलेर जाऊँ न त भनेर हो।
कोही आउनु भएको थिएन, त्यो भएर।
हाम्रो बिल बनाउनु हुन्छ उहाँ साइडमा होइन,
अनि पुनर्निर्माणको कार्यक्रम सबै ठाउँमा लथालिङ्ग छ, रोकिएको छ।
सर हामी
अनि तपाईँहरू कुन अन्तर्गतको कर्मचारी?
हामी त पुनर्निर्माणको होइन
पुनर्निर्माण अन्तर्गत सर
तपाईँ
सर।
डिओडिबिसी अन्तर्गत, डिओडिबिसी हो, सब इन्जिनियर हो।
के को हो त?
बिल बनाएर ठ्याक्क राखेर
अनि बिल बनायो भने त कार्यालय समयमा चेस खेल्ने त होइन नि तपाईँहरूको काम के के कहाँ कहाँ हो जिम्मेवारी चाहिँ?
होइन, चेस खेल्नु पर्छ
जिम्मेवारी त मेरो एउटा रोडको साइड छ।
कुन कुन रोड तपाईँको पर्छ?
रोड भने एउटा कुमारीको रोड हो, त्यसैको लागि बिल बनाइराख्ने हो।
कम्प्लिट भयो त्यो रोड?
भएको छैन सर, आधी कम्प्लिट।
अरू कहाँ कहाँ छ तपाईँको साइड? कहाँ कहाँ हो?
मेरो त तिनवटा मात्रै हो, एउटा कुमारी रोड, एउटा ढिकुरेको बाटो, ढिकुरे भन्ने यो बाटो, अनि अर्को चाहिँ हाम्रो यो उताको ककनीको बाटो।
कहाँ कहाँ हो? अनि कार्यालयको टेबलमा बसेर चेस खेल्नुहुन्छ त तपाईँ जस्तो जिम्मेवार कर्मचारी?
सर एकैछिन सर, कोही हुनुहुन्न थियो अनि
होइन, बिल बनाइसकेर भर्खर
बिल बनाए नि यो चेस खेल्ने ठाउँ हो।
हो, त्यो त होइन, त्यो त गल्ती हो, त्यो चेस खेल्नु।
सरकारी कर्मचारी र निकायको ढिला सुस्तीका कारण निर्माण थालेका र सम्पन्न गरिसकेका लाभग्राहीहरू आफ्नो काम नभएको गुनासो गरिरहेका छन्। सरकारी कार्यालय कर्मचारी अभावमा काम हुन नसकेको ओठे जवाब दिइरहेको छ। तर कर्मचारीहरू कार्यालय समयमा खेलवाड र मोजमस्तीमा छन्। बिहिबार त्रिशुलीको कोलोनीमा रहेको शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालयमा दिउँसो 1:58 पुग्दा कर्मचारी टेबलभरि अस्रल्ल काम थुपारेर चेस खेलिरहेको अवस्थामा देखिए। सांसदको रंगेहात पक्राउ परेका सब इन्जिनियर आवास पौडेलले खाजा समयमा मनोरञ्जन गरेको दावी गरे। आफ्नै कार्यकक्षमा भवन निर्माणको जिम्मेवारी लिएर आएका अन्य दुईजना जम्मा पारेर उनी चेसमा भिडिरहेका छन्।
मेरो भनाइ चाहिँ के भन्दा खासमा हामीले नर्मली भने पनि नभने पनि
मैले त अब फेरि दिशामा आउनुहुन्छ पर्सि पर्सि दिशामा आएपछि मैले दिशाबाट जानकारी गराउनुपर्छ
हामीले नर्मली चाहिँ त्यही 2 देखि 3 बिचमा खासै खाजा खाने टाइम हुन्थ्यो कि हाम्रो, एकछिन खाजा खाने भनेर टाइम थियो।
होइन। खाजा खाने टाइम भयो, खाजा खान जानुभएको छ भनेपछि हुनुहुन्थ्यो।
अब आफ्नो हिसाबले नियम मिलाउने हो है खासमा, तै पनि खाजा खान जान्थ्यो हुन्थ्यो।
खाजा खान त्यो ठिक छ, खाजा खानलाई जानुभएको छ चिया खान जानुभएको छ भनेर त मैले पनि भन्थेँ।
त्यही त खाजा खान जाउँ भन्दा एकदिन
अब त्यो नै स्थिति भयो। अब त्यहाँ अब
मदन सर चेस ल्याउनु भएको छ नि, ठ्याक्क अब एकछिन खेलौँ त सर, खाजा खाउँला, अब एकछिन 10-15 मिनटपछि एकचोटि खेलौँ भनेर मुड फ्रेस पनि गर्ने हिसाबले खासमा।
2 वर्षदेखि भूकम्प पीडितहरू सरकारी प्रक्रियाका कारण र कर्मचारीले दिएको दुःखका कारण पीडामा छन्। तर जिम्मेवार कर्मचारी चाहिँ काम छैन भन्दै कार्यालय समयमै र कार्यालयभित्रै खेलेर बसेका छन्। भूकम्प पीडितलाई कस्तो सेवा प्रदान भइरहेको छ र कामकाजको शैली कस्तो छ भनी बुझ्न पुगेका प्रतिनिधि सभा सदस्य नारायणप्रसाद खतिवडाले निमित्त कार्यालय प्रमुख आत्मकुमार शाहसँग जवाफ मागे।
के पुनर्निर्माणको अवस्था के छ भनेर यसो रिपोर्टिङ गर्न आएको। तपाईँ कहाँ त आज बिजोग देखियो।
हजुर
तपाईँ कर्मचारी त ऊ खेलेर चेस खेलेर बसिरहेको छ टेबलमा।
ए तल तल त्यहाँ फोकल पर्सनहरू काम
को को हो थाहा छैन। कहाँ तास खेलेर के अरे चेस खेलेर पो भइरहेको छ टेबलमा। के छ पुनर्निर्माणको अलिक गाउँबाट आउने बित्तिकै यहाँबाट अलिकति बस्नु पर्यो।
हजुर
गाउँबाट आउने बित्तिकै अलि ढिलो भयो अरे। एक त यहाँबाट ढिलो हुने भयो, अर्कोतिर ब्याङ्कबाट ढिलो हुने भयो के उनीहरूले सेवाग्राहीले।
यस्तो छ हजुरको
प्रतिनिधि सभा सदस्य नारायणप्रसाद खतिवडा र पत्रकारको संयुक्त अनुगमनमै यस्तो दुरावस्थाको छताछुल्ल भएपछि सब इन्जिनियर आवाज पौडेल र भवन शाखाको कार्यालय बनाउन ठेकेदार कम्पनीको जिम्मा लिएर आएका अन्य दुईजना कर्मचारीलाई निमित्त कार्यालय प्रमुखले तत्कालै स्पष्टीकरण लिएका छन्। भवन कार्यालयका सब इन्जिनियर आवाज पौडेल, वन्दना भगवती निर्माण सेवाका इन्जिनियरहरू मदन खत्री र निरञ्जन खड्कालाई भवन शाखाका निमित्त प्रमुख आत्मकुमार शाहले स्पष्टीकरण लिए।
पत्रकारज्यूहरूको अगाडि चाहिँ तपाईँहरूको मुखबाट भन्न चाहन्छु, तपाईँहरूले किन यस्तो गर्नुभयो, तपाईँहरू अब यसको विषयमा तपाईँहरूको भनाइ के, हामीले के कस्तो कारवाही तपाईँहरूले गर्ने अथवा के गर्ने, तपाईँहरूको भनाइ तपाईँहरूबाटै एकपटक भनौँ, साथीहरू हुनुहुन्छ यहाँ।
प्रतिनिधि सभा सदस्य नारायणप्रसाद खतिवडाले बिहिबार नुवाकोटका तीनवटा सरकारी कार्यालयको अवलोकन गरेका छन्। शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय नुवाकोट, जिल्ला मालपोत र नाफी कार्यालयको अनुगमन भएको हो। यी तीनवटै कार्यालयको आकस्मिक निरीक्षण गरी कार्यालयबाट प्रवाह भइरहेका सेवाहरूका बारेमा जानकारी लिएका छन्। आकस्मिक रूपमा कार्यालय प्रवेश गरेका सांसद खतिवडाले कार्यालयका सबै फाँटहरूको निरीक्षण गरी त्यहाँबाट उपलब्ध गराइँदै आएको सेवाहरूका बारेमा कर्मचारी र सेवाग्राहीसँग समेत जानकारी लिएका छन्। नागरिकहरूले ती कार्यालयहरूमा कामकाज ढिलासुस्ती हुने गरेको गुनासो गरेका कारण अनुगमनमा पुगेको सांसद खतिवडाले बताएका छन्। त्यस अवसरमा उनले सेवाग्राहीसँग कामकाजको अवस्थाको विषयमा समेत अन्तर्क्रिया गरेका थिए।
कति बेर भयो आउनु भएको? केलाई आउनु भयो? कति बेर भयो आएको? अनि के यहाँ लाइनमा बस्नुपर्ने, पालो नआएको कि भित्र कर्मचारीले काम नगरे कि के भयो? गरिरहनु भयो? पालो नआयो। ल ठिक।
सांसद खतिवडाले सेवा प्रवाहमा लापरवाही गर्ने जो कोही कानून अनुसार दण्डित हुनुपर्ने बताएका छन्। उनले कतिपय कार्यालयमा कर्मचारी अभावका कारण पनि समस्या रहेकोले त्यसको समाधानमा आफू क्रियाशील हुने प्रतिबद्धता समेत जनाएका छन्। त्रिशुली समाचारका लागि केदार ढकाल र सुजित भण्डारीको साथमा कपिलदेव खनाल, विदुर, नुवाकोट। अब पालो आजको विचारको। आजको विचारमा हामीले विदुर स्थित सरकारी कार्यालयमा भेटिएका सेवाग्राहीहरूलाई सोधेका छौं, जनप्रतिनिधिले यसरी सरकारी कार्यालयको अनुगमन गर्नुलाई तपाई के भन्नुहुन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
यो अनुगमन गर्नु ठिक हो, यो बेला बेलामा गर्नुपर्छ। यो हाम्रो अब सेवाग्राहीहरू पहिला जस्तो त कति लाइनमा 5 दिनदेखि 10 दिनसम्म कुरेर यहाँ काम चाहिँ नभएको समस्या लिएर टाढा टाढा आउनेहरूलाई सेवाग्राहीहरूलाई एकदम समस्या परेको थियो। यो अनुगमन गर्नुपर्छ, गरेको राम्रो लाग्छ। अब यहाँ यो कर्मचारीको ढिलाइ भयो भने अनुगमन अब जनप्रतिनिधिले आएर अनुगमन गर्दाखेरि उहाँहरूको अनुगमनले चाहिँ सेवाग्राही त्यो भित्र काम गर्ने यहाँको अफिसका कर्मचारीहरूलाई चाहिँ अलि असर पर्छ। त्यस कारणले गर्दाखेरि अनि सेवाग्राहीले अलि सुविधा हुन्छ जस्तो लाग्छ।
मैले पहिलोचोटि देख्दैछु, योभन्दा अगाडि यस्तो थिएन हैन। जुन भ्रष्टाचार, अनियमितता जस्ता कुराहरू चाहिँ यसबाट चाहिँ अन्त्य हुन्छ कि जस्तो मलाई लाग्छ। एकदम निरन्तरता नै पाउनुपर्छ। यसरी भयो भने चाहिँ सबैमा चाहिँ सहज तरिकाले चाहिँ यिनीहरूले चाहिँ जस्तो सेवा पाउने अवसरहरू मिल्छ। यसलाई चाहिँ हामीले कसरी लिनु पर्यो भन्दाखेरि यो सकारात्मक पक्ष हो। यसरी अनुगमन भइरह्यो भने जस्तै दुखीहरूले पनि सेवा चाहिँ चाँडै पाउँछ।
जनप्रतिनिधि वास्तवमा जनताको प्रतिनिधित्व गर्ने प्रतिनिधि पात्रहरू हुन्। उनीहरूले जनताका दैनिक कारोबारसँग सम्पर्क राख्ने कार्यालयहरूमा अनुगमन गर्दा त्यहाँ भइरहेका विभिन्न प्रकारका नियमित कामहरू गर्ने कर्मचारीहरूलाई एउटा प्रोत्साहन मिल्ने र अनियमितताहरू भइरहेको छ भनेदेखि त्यो अनियमितता नियन्त्रण गर्नको निमित्त पनि त्यसले सहयोग पुग्ने देखिन्छ। त्यसैगरी अब सुशासन कायम गर्नको निम्ति जनप्रतिनिधिहरू यसरी कार्यालयहरूमा समय समयमा गइदिँदाखेरि एउटा सुशासनको सुनिश्चितताको प्रत्याभूति पनि हुने हुनाले यो अत्यन्तै राम्रो काम हो भन्ने मलाई लाग्छ।
जनताहरूको दैनिक कामहरू परिरहने यस्ता कार्यालयहरूमा जनप्रतिनिधिहरू जाइदिँदा बेला बेलामा अनुगमन गर्दा जनताको कामहरू सहज सुलभ तरिकाले हुन्छ, जनताले कम दुःख पाउँछन् र जतिसुकै जे जे भए पनि हाम्रो कर्मचारी चाहिँ कार्यालयहरूमा समय समयमा नआइपुग्ने, जनताहरूलाई भनेको बेलामा कामहरू नहुने अवस्था छ। त्यसकारण त्यसको अनुगमन गर्नु एकदमै राम्रो लाग्छ चाहिँ हुन्छ। बेला बेलामा यो चाहिँ कम्तीमा पनि भइराख्नु पर्ने हो। जनताको सुविधाको लागि पनि यो अनुगमन अत्यन्त प्रभावकारी हुन्छ।
गल्छी त्रिशुली सडक खण्डको स्तर उन्नतिको क्रममा माझीटारमा रहेको शाखा बाटो नै मासिएको छ। आयोजनाको स्तर उन्नतिको लागि नदीजन्य निर्माण सामग्री र रातो माटो थुपारेर राख्दा माझीटारका स्थानीयहरू खेतबारीमा जाने बाटो मासिएको हो। यहाँको करिब 500 रोपनीमा खेती गर्न जाने बाटो नै आयोजनाले थुपारेको निर्माण सामग्री र रातो माटोले हराएको छ। यस विषयमा स्थानीयहरूले आयोजनाको कार्यालय र निर्माणको जिम्मा लिएको ठेकेदार पक्षलाई भन्दा पनि वास्ता गरेका छैनन्। वर्षौंदेखि खेतबारीमा जानका लागि प्रयोग भएको बाटो पुरिएपछि उनीहरू अहिले घुमाउरो र अप्ठ्यारो बाटोमा आउजाउ गरिरहेका छन्। उनीहरूलाई अब 1 किलोमिटर बाटो लामो प्रयोग गर्नुपर्ने भएको छ। यो बाटो तयार गर्नका लागि विदुर नगरपालिकाले समेत अघिल्लो वर्षहरूमा बजेट हालेको थियो। आयोजनाको हेलचेक्राइका कारण उक्त लगानी अब खेर गएको छ। खेतबारीमा उब्जाउ भएको सामग्रीहरू बोकेर घर ल्याउनका लागि अहिले माझीटारका किसानहरूलाई असहज भएको छ। त्यस्तै आयोजनाले थुपारेर राखेको रातो माटो पानी परेको समयमा बगेर बाली लगाइएको खेतमा पुगेको छ। बाली लगाएको खेत सबै माटोले पुर्न थालेपछि रातो माटो हटाउन स्थानीयहरूले आग्रह गरेका छन्। तर आयोजना र ठेकेदार कम्पनीले उनीहरूको आवाज नसुनेको गुनासो गरेका छन्।
नुवाकोटको बटारमा जारी विशाल सिमेन्ट नुवाकोट गोल्ड कपको उद्घाटन खेल नुवाकोट 11 विजयी भएको छ। नुवाकोट 11ले चितवन 11लाई 0 विरुद्ध 1 गोलले जितेको नुवाकोट फुटबल संघले जनाएको छ। अपराह्न 4:30 बजेबाट नुवाकोट आदर्श बहुमुखी क्याम्पस बटारको खेल मैदानमा उद्घाटन खेल सुरु भएको थियो। यो प्रतियोगितामा नुवाकोट 11 को टिमबाट नाइजेरियाली खेलाडी सोलोले समेत सहभागिता जनाएका छन्। विगतमा मनाङ मस्याङदी क्लबबाट खेलिरहेका सोलोले मिडफिल्डरको भूमिका निर्वाह गरेको नुवाकोट जिल्ला फुटबल संघले जनाएको छ। प्रतियोगितामा समूह ए अन्तर्गत नुवाकोट 11, Chitwan 11, Friends Club, Madan Bhandari Sports Academy र थ्री स्टार्स क्लब तथा समूह बी अन्तर्गत काठमाडौँ 11, पोखरा 11, एपीएफ क्लब, रूपन्देही 11 र नेपाल पुलिस क्लबको सहभागिता रहेको छ। प्रतिनिधि सभा सदस्य नारायणप्रसाद खतिवडाले नुवाकोट गोल्ड कपले इतिहास रचेको बताएका छन्। प्रथम नुवाकोट गोल्ड कपको उद्घाटन गर्नुहुँदै उनले पहिलो पटक नुवाकोटमा सञ्चालन भइरहेको गोल्ड कपमा राष्ट्रिय खेलाडीहरूको सहभागितामा खेल खेल्दा खेलाडीहरूले आफूलाई निखारता र अनुभव बटुल्न सक्ने बताए। नुवाकोट जिल्ला खेलकुदको उर्वर भूमि रहेकाले राष्ट्रिय स्तरका प्रतियोगिताले खेलाडी र जिल्लाकै नाम चम्काउन सफल हुने बताए।
नुवाकोट जिल्लाका सबै स्थानीय सरकारहरूको सहयोगमा, जिल्ला समन्वय समितिको सहयोग, यहाँका उद्योगी व्यापारीहरू, यहाँका वित्तीय संस्थाहरू, यहाँका सबै तहका सामाजिक संस्थाहरूको सहयोगमा जुन यो विशाल सिमेन्टको नामबाट आज खेल खेलाइँदैछ, यो राष्ट्रिय स्तरको खेल जुन तपाईहरुले खेलाउनको लागि प्रयत्न गर्नुभएको छ, म नुवाकोट जिल्ला खेलकुद विकास समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसैगरी नुवाकोट यो 12वटा स्थानीय तह, 2टा निर्वाचन क्षेत्र, 4वटा प्रदेश रहेको नुवाकोट जिल्ला खेलका थुप्रै सम्भावनाहरू छन्। यी सम्भावनाहरूको उजागरको लागि, नुवाकोटका प्रतिभाहरूको विकासको लागि सबै क्षेत्रमा यो खालको प्रबन्ध गर्न सक्यो भने अझै राम्रो हुन्छ।
यस्तै कार्यक्रममा प्रतियोगिताको संरक्षक समेत रहेको विदु नगरपालिकाका कार्यवाहक प्रमुख एवं विदु नगरपालिका वडा नम्बर 4 का अध्यक्ष टलकमान श्रेष्ठले नुवाकोटको पहिचानको लागि प्रतियोगिता रहेको बताए। 10 दिनसम्म जारी हुने प्रतियोगिताको सफलता र आगामी दिनमा निरन्तरताको लागि नगरपालिका संरक्षकत्व लिन तयार रहेको बताए।
यो खेलका महत्त्वपूर्ण व्यक्तित्वहरू जो चाहिँ यो खेललाई यो क्षेत्रबाट माथि उठाउनुपर्छ र एउटा नुवाकोटको एउटा पहिचान निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ जो साथीहरूको एउटा उत्साह हो, यो उत्साहलाई मूर्त रूप दिनको लागि विदुर नगरपालिकाले जो चाहिँ संरक्षकत्व ग्रहण गरेको छ र यसले गर्दाखेरि यो बट्टार बजारको यो खेल मैदानमा जो हुन गइरहेको छ यो खेल साँच्चै नै यो नुवाकोटको प्रतिष्ठा र नुवाकोटको गरिमासँग चाहिँ जोडिन आएको छ।
यस्तै कार्यक्रममा जिल्ला खेलकुद विकास समिति नुवाकोटका अध्यक्ष बुद्धि प्रधानले नुवाकोटमा रहेका खेलाडी तथा खेलप्रेमीहरूले गोल्ड कपलाई सफलता दिनको लागि आग्रह गरेका छन्। नुवाकोटको इतिहाससँग प्रतियोगिता जोडिएकाले प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्नु नुवाकोटीहरूको दायित्व रहेको बताए।
नुवाकोटका धेरै फुटबल प्रेमी शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूले हर तरहले आफू उपस्थित भएर अरूलाई उपस्थित गराएर अनुशासित भएर यहाँ आउने हाम्रा राष्ट्रिय स्तरका ख्यातिप्राप्त टिमहरू छ, उहाँहरूसँग सम्मान गरेर सम्मानपूर्ण व्यवहार गरेर नुवाकोटलाई अविस्मरणीय क्षेत्र बनाउनका निमित्त यहाँ उपस्थित सम्पूर्ण दर्शक दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनु होला भन्ने मैले पूर्ण आशा राखेको छु।
तपाई त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। अब पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
त्रिशुली सोमदाङ सडक निर्माण भए यता रसुवाको सडक रेखदेखका लागि मंगलबारदेखि धुन्चेमा इकाइ स्थापना भएको छ। 105 किलोमिटरको पासाङ लामो राजमार्गमा बढ्दो सवारी चाप र ग्राङ राम्चे क्षेत्रको जीर्ण सडकलाई ध्यानमा राखी नेपाल चीन बीचको व्यापार व्यवसाय अभिवृद्धिमा सहज पार्न धुन्चेमा स्थापना इकाइ जिल्ला शिक्षा कार्यालयको खाली भवनमा राखिएको बताइएको छ। जिल्ला समन्वय समिति रसुवाका प्रमुख कुलप्रसाद भट्टले विक्रम सम्वत 2042 सालमा बनेको सडकमा नयाँ इकाइ कार्यालय स्थापनाले अब नेपाल चीनको व्यापार व्यवसाय सहज पार्न र सडक मर्मत सम्भारमा मद्दत मिल्ने बताएका छन्। सडक इकाइमा इन्जिनियरसहित दुई प्राविधिक रहनेछन्। बेत्रावतीदेखि रसुवागढीसम्मको पुरै सडक नियमित अनुगमन गर्ने व्यवस्था मिलाएको डिभिजन सडक कार्यालय नुवाकोटका प्रमुख निरज साक्यले जनाएका छन्। स्याफ्रुबेसी मैलुङ खण्डको 17 किलोमिटर डबल लेन सडक खुल्ने कार्य सम्पन्न भई नेपाली सेनाले गएको जेठ 6 गतेदेखि हस्तान्तरण गरेको सडक हाल बन्द रहेको छ। नयाँ मार्ग खोलिएका ठाउँमा ढुङ्गा खसी दुर्घटना हुने सम्भावना र अवैध गतिविधि बढ्न सक्ने भएकोले नयाँ सुरक्षा चौकी स्थापना नभएसम्मका लागि बन्द गरिएको प्रहरी निरीक्षक ध्रुव सिलवालले बताएका छन्। नयाँ खोलिएको सडकमा नाली, टेवा, पर्खाल लगायतका काम अगाडि बढाइन लागि गल्छी मैलुङ स्याफ्रु सडक सुधार आयोजनाका प्रमुख सुबोध देवकोटाले जानकारी दिएका छन्। नेपाल स्काउटको ज्याम्बोरी प्रधानमन्त्री केपी शर्मा ओलीले नुवाकोटको ककनीमा उद्घाटन गरेका छन्। स्काउटको नियम, प्रतिज्ञा र सिद्धान्तलाई व्यवहारमा लागू गर्दै शारीरिक, मानसिक, सामाजिक, आध्यात्मिक एवं संवेगात्मक भावना मार्फत राष्ट्रका लागि सबल, इमान्दार, अनुशासित, आज्ञाकारी एवं क्रियाशील नागरिकहरू निर्माण गर्ने उद्देश्यले ज्याम्बोरी ककनीमा सञ्चालन गरिएको हो। स्काउटको अन्तर्राष्ट्रिय तालिम केन्द्र ककनीमा 5 दिनसम्म ज्याम्बोरी सञ्चालन हुनेछ। नेपाल स्काउटको तर्फबाट गर्न लागेको यो ज्याम्बोरी तेस्रो हो। विक्रम सम्वत 2009 सालमा स्थापना भएको स्काउटले पहिलोपल्ट 2043 सालमा ज्याम्बोरी गरेको थियो। विश्व स्काउटको मान्यता अनुसार सदस्य राष्ट्रले प्रत्येक 4 वर्षमा ज्याम्बोरी गर्नुपर्ने भए पनि विविध कारणले गर्दा नियमित रूपमा नेपालमा हुन सकेको थिएन। नेपाल स्काउटका संरक्षक समेत रहेका प्रधानमन्त्रीले उद्घाटन गर्दै स्काउटले नागरिकलाई स्वस्थ, मानसिक एवं शारीरिक रूपमा सबल बनाउने बताएका छन्। राष्ट्र निर्माणका लागि स्काउटको महत्वपूर्ण भूमिका रहेको भन्दै स्काउटबाट सिकेका सबै विषयलाई समुदायमा कार्यान्वयन गर्नु प्रधानमन्त्री ओलीको भनाइ रहेको छ। नेपाल स्काउटको ज्याम्बोरीमा 10 भन्दा बढी देश र नेपालबाट 50 भन्दा बढी जिल्लाबाट 5000 भन्दा बढी स्काउटको सहभागिता रहेको बताइएको छ। ज्याम्बोरी विश्वव्यापी अनौपचारिक शैक्षिक, साहसिक, बौद्धिक कार्यक्रमको माध्यमबाट स्काउटलाई सिप गुणको विकासका साथै भातृत्व र भगिनीत्व, मैत्री भावनात्मक सम्बन्धको विकास गराउन खुल्ला आकाशमुनि स्काउटको विशाल सहभागिता हो। ज्याम्बोरीमा 37 प्रकारका विभिन्न साहसिक गतिविधिहरू हुनेछन्। ती गतिविधि स्काउटको चाहना अनुसार सामेल हुन पाउनेछन्। यो सहभागितामा 10 भन्दा बढी देशबाट स्काउटहरू आएका छन्। हाल देशको 65 जिल्लामा स्काउट सञ्चालनमा छ। सबै जिल्लाबाट स्काउटको सहभागिता रहनेछ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म शर्मिला उप्रेती बिदा भएँ। नमस्कार।